तालको मापदण्ड 30 मिटरमा झार्ने पोखरा महानगरपालिकाको निर्णय बदर। बाबुराम बिनाको समाजवादी मोर्चा तयार। सुत्केरी हुन नसकेपछि दुर्गम गाउँकी युवतीको हेलिकप्टर मार्फत उद्धार। मानवाधिकार आयोगले भन्यो नागरिकताको अधिकारबाट वञ्चित नगर। चार दलले घोषणा गरे समाजवादी मोर्चा। फर्जी आवेदनपछि बोर्डले रोक्यो घोराई सिमेन्टको आइपिओ। अझै 3 दिन तमोर, अरुण र कन्काई नदीको बहाव उल्लेख्य बढ्ने पूर्वानुमान। ताप्लेजुङ र पाँचथरमा जोखिम कायम। पूर्वी नेपालमा बाढी पहिरोको क्षति, मृतकको संख्या 8 पुग्यो, 28 जना अझै बेपत्ता। 12 पुलमा क्षति, मेची राजमार्ग अवरुद्ध। मुद्दा फिर्ता विरुद्ध धरना दिन पुगेका उपप्राध्यापक चलाउने पक्राउ। अमेरिका र चीनका विदेश मन्त्री बीच 7.5 घण्टा वार्ता, सिलाई पनि भेट्ने। पोखरामा 1 घण्टा रोकिनेछ सिचुवानको एयरबस यात्रुका रूपमा भिआइपी र खेलाडी। प्रधान न्यायाधीश र बार पदाधिकारी भेट, पेशी व्यवस्थापनमा स्वचालित प्रणाली लागू गर्न माग। करको दायरा बढाउँदै गण्डकी सरकार भारतीय गाडीमा नामकै दस्तुर। नमस्कार, खबर दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, हेर्नै पर्ने खबर भएको हुनाले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। फेवातालको मापदण्ड 30 मिटरमा झार्ने पोखरा महानगरपालिकाको निर्णय बदर भएको खबरबाट। सर्वोच्च अदालतले फेवातालको सीमा क्षेत्र 65 मिटर नै कायम हुने फैसला गरेको छ। 2078 चैत 16 गते पोखरा महानगरपालिकाको कार्यपालिका बैठकले फेवातालको सीमा क्षेत्र 30 मिटर कायम गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध अधिवक्ता खगेन्द्र सुवेदीले सर्वोच्च अदालतमा दिएको रिटको सुनवाई गर्दै न्यायाधीश कुमार रेग्मी र हरि फुयालको इजलासले पोखरा महानगरपालिकाको निर्णय उत्प्रेषणको आदेशबाट बदर गरेको हो। विश्वप्रकाश लामिछाने नेतृत्वको तत्कालीन फेवाताल अध्ययन समितिले फेवातालको मापदण्ड 65 मिटर कायम हुने प्रतिवेदन दिएका थिए। तर 20 कार्तिक 2077 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारले एमाले नेता पुण्यप्रसाद पौडेलको संयोजकत्वमा फेवातालको चार किल्ला निर्धारण समीकरण तथा नक्साङ्कन समिति गठन गरेको थियो। पोखरा महानगरपालिकाले पौडेल समितिको प्रतिवेदनका आधारमा 30 मिटरको मापदण्ड लागू गर्ने निर्णय गरेको थियो। तर महानगरपालिकाको उक्त निर्णय सर्वोच्चले बदर गरिदिएको रिटमा रिट निवेदक सुवेदीले बताए। यसअघि 2065 सालमा नै सर्वोच्च अदालतले फेवाताल संरक्षणका लागि विभिन्न 9वटा काम गर्नुपर्ने आदेश दिएको थियो। उसले 6 महिनाभित्र फेवातालको चार किल्ला कायम गर्नु, ताल अतिक्रमण गरी व्यक्तिका नाममा दर्ता भएको जग्गा 1 वर्षभित्र बदर गर्नु र तालको 65 मिटरभित्र कुनै संरचना बनाउन नदिनु भनी आदेश गरेको थियो। सरकारको नेतृत्वकर्ता माओवादी केन्द्रसहित चार दलले समाजवादी मोर्चा घोषणा गरेका छन्। राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा चार दलका प्रमुखहरूले सात बुँदे घोषणापत्रमा हस्ताक्षर गरे। लगत्तै नेताहरूले हातेमालो गरेर खुसी साटे। समाजवादी मोर्चामा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी छन्। सहमति पत्र अनुसार मोर्चाको नेतृत्व आलो पालो हुनेछ। नीतिगत निर्णय गर्न अध्यक्षहरू सहितको संयोजन समिति हुनेछ भने स्थानीय तहमा विस्तार गर्न सकिनेछ। नेपाल धितोपत्र बोर्डले घोडाई सिमेन्टको आइपिओ निष्कासन प्रक्रिया रोक्ने निर्णय गरेको छ। फर्जी आवेदन भरेर लगानीकर्तालाई भ्रममा पारेको समाचार सार्वजनिक भएपछि बोर्डले सोमबार यस्तो निर्णय गरेको हो। आइपिओमा झुटा आवेदन परेको देखिएपछि सिडिएस एन्ड क्लियरिङ लिमिटेडले नेपाल धितोपत्र बोर्डलाई जानकारी गराएको थियो। सिमेन्ट कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन परे पनि म्याद थपका लागि अनुरोध भएको र यसबारे स्पष्टीकरण माग गर्दा प्राप्त नभएको बोर्डले जनाएको छ। बोर्डले सर्वसाधारण लगानीकर्ताको सुरक्षा र हितका लागि मध्यनजर राख्दै रेटिङ र सार्वजनिक निष्कासन सम्बन्धी कैफियत जाँचबुझका लागि सार्वजनिक निष्कासन प्रक्रिया स्थगित गरेको जनाएको छ। अझै 3 दिन ताप्लेजुङ र पाँचथरमा बाढीको उच्च जोखिम रहेको जल तथा मौसम विज्ञान विभागले बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार 3 दिनसम्म तमोर, अरुण र कन्काई नदीको बहाव उल्लेख्य बढ्नेछ। त्यसले क्षति पुर्याउन सक्ने भएकाले तल्लो तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। महाशाखाले हिजो दिउँसो बाढी पूर्वानुमान बुलेटिन जारी गरेको छ। बुलेटिनमा देशभरका नदीहरूको अवस्थाबारे उल्लेख छ। तीमध्ये आज, भोलि र पर्सि तमोर, अरुण र कन्काई नदीको बहाव उल्लेख्य बढ्ने तथा तमोर र कन्काई नदीको जलसतह सतर्कता तह आसपास पुग्ने पूर्वानुमान छ। यसैगरी ताप्लेजुङ र पाँचथर भएर बग्ने नदी तथा खोलाहरूमा भने उच्च जोखिमको सम्भावना छ। ती जिल्लाहरूका नदी तथा खोलाहरूमा सतर्कता तह पार गर्ने सम्भावना छ। सङ्खुवासभा, तेह्रथुम, इलाम, झापा, दोलखा, लमजुङ र गोर्खा भई बग्ने नदी तथा खोलाहरूमा जलसतह सतर्कता तह आसपास पुग्ने र बाढीको मध्यम जोखिमको सम्भावना रहेको बाढी पूर्वानुमान बुलेटिनमा उल्लेख छ।
अविरल वर्षासँगै आएको बाढी र पहिरोको कारण पूर्वी नेपालमा 8 जनाको मृत्यु भएको छ। सुरक्षा निकाय अधिकारीको तथ्याङ्क अनुसार शनिबार यता 8 जनाको मृत्यु भएको छ। बाढी र पहिरोमा परी 28 जना बेपत्ता भएका छन्। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार मृत्यु हुनेमा भोजपुर ट्याक्मे महिम 8 का 32 वर्षीय मन्दीप राई, सङ्खुवासभाको 5 खपन 9 का वर्ष 26 को सन्तोष राई, पाँचथर फलेलुङ 4 का 8 वर्षीय जुना साउदेन, फिदिम 11 का 28 वर्षीय सन्जोक लिम्बू, ताप्लेजुङ फिदिवाङ 6 का 30 वर्षका गणेश तामाङ, वर्ष 37 को केशर राई र सोही ठाउँका वर्ष 36 को सुरेश राई छन्। बाढी र पहिरोमा परी 28 जना अझै बेपत्ता छन्। प्रहरीका अनुसार 3 जना महिला र 25 जना पुरुष बेपत्ता भएका हुन्। बेपत्ता मध्ये सबैभन्दा धेरै सङ्खुवासभामा 18 जना, पाँचथरमा 3, ताप्लेजुङमा 3, भोजपुरमा 2 जना बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य भइरहेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। आफूमाथि आक्रमण गर्नेहरूको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध धरना दिन जिल्ला अदालत काठमाडौँ पुगेका उपप्राध्यापक प्रेम चलाउने पक्राउ परेका छन्। प्रहरीले चलाउने सहित केहीलाई नियन्त्रणमा लिएको हो। उनीहरूले मुद्दा फिर्ता नलिने र उपप्राध्यापक चलाउनेलाई न्याय दिन माग गरेका थिए। अदालतभित्र हो हल्ला र नारा जुलुस गरेपछि चलाउनेलाई नियन्त्रणमा लिएको काठमाडौँ प्रहरी परिसरका एसपी सीताराम रिजालले जानकारी दिए। उनलाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको उनले बताए। चलाउनेमाथि आक्रमण गरेको आरोपमा नेपाल विद्यार्थी संघका हरि आचार्य, योगेश रावल लगायत विरुद्ध जिल्ला अदालत काठमाडौँमा ज्यान मुद्दा विचाराधीन छ। भ्रमण तयारीको 5 महिनापछि बेजिङ पुगेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले समकक्षी क्विन गाङसँग 7.5 घण्टा वार्ता गरेका छन्। यो भ्रमण आपसी सम्बन्ध सुधारका लागि महत्त्वपूर्ण पहल हुने अपेक्षा अमेरिकी कूटनीतिज्ञहरूले गरेका छन्। दुई विदेश मन्त्री बीचको वार्ता निकै रचनात्मक ढङ्गले भएको चिनिया समाचार संस्था साउथ चाइना मर्निङ पोस्टले लेखेको छ। चिनिया विदेश मन्त्रीले वाणिज्य, शिक्षा तथा सांस्कृतिक सहकार्यबारे खुलेर कुरा राख्ने पनि ताइवान मामिलामा अनावश्यक हस्तक्षेप नगर्न विगतमा झैं चेतावनी दिएको उसको समाचारमा उल्लेख छ। आइतबार बेजिङ टेकेमा ब्लिङ्केनले अमेरिकाका लागि पूर्व चिनिया राजदूत समेत रहेका क्विनसँग सरकारी आवासमा वार्ता गरेका थिए। उनीहरूले 5.5 घण्टा 1-to-1 वार्ता गरेका थिए भने रात्रिकालीन भोजमा थप 2 घण्टा बिताएका थिए। व्यावसायिक उडानका लागि खुल्ला भएको 6 महिनापछि बुधबार बिहान 9:30 बजे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको चेन्दुबाट उडेको सिचुवाङ एयरलाइन्सको जहाज अवतरण गर्दैछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले दिएको अनुमति अनुसार जहाज नेपाली समय अनुसार 9:25 पोखरा अवतरण गर्दैछ। सो जहाज पोखरामा 1 घण्टा रोकिनेछ। त्यसपछि जहाज 11 बजे काठमाडौँ उड्ने गरी कार्यक्रम तय गरिएको छ। सिचुवाङले पोखरामा न्यारो बढी A319 जहाज ल्याउने गरी अनुमति पाएको छ। हिमाली एयरलाइन्सले परीक्षण उडान गर्नु बाहेक पोखरामा अवतरण गर्ने सिचुवान पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक कम्पनी हुनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 1 जनवरी 2023 का दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका हुन्। डडेलधुरामा डोजर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। जिल्लाको आलिताल गाउँपालिका 8 गोदाम बजारबाट भित्री सडकमा जाँदै गरेको अवस्थामा सुप्र 01001 क 1683 नम्बरको डोजर दुर्घटना हुँदा चालक बझाङको बित्थरचिड गाउँपालिका 3 का 27 वर्षीय कमल बोहराको मृत्यु भएको प्रहरीले जनाएको छ। सडकबाट करिब 30 मिटर तल खप्से खोलामा खसेर डोजर दुर्घटना हुँदा चालकको घटनास्थलमा मृत्यु भएको हो। दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले प्रधान न्यायाधीशलाई भेटेर पेशी व्यवस्थापन स्वचालित प्रणाली लागू गर्न आग्रह गरेका छन्। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की प्रधान न्यायाधीश भएपछि सोमबार बार पदाधिकारीहरू भेट्न पुगेका थिए। भेटमा बार पदाधिकारीहरूले न्यायाधीश हुँदा आफ्नो नेतृत्वको समितिले बनाएको प्रतिवेदन कार्यान्वयन गर्न माग गरेका छन्। कार्कीले स्वचालित प्रणालीतर्फ उन्मुख भएको र सक्दो छिटो कार्यान्वयन गर्ने आश्वासन दिएको बार अध्यक्ष गोपाल कृष्ण घिमिरेले जानकारी दिए। बार पदाधिकारीहरूले न्यायाधीश अभावका कारण मुद्दामा ढिलाइ भएको भन्दै तत्काल पदपूर्तिमा जोड दिएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउन संगठित संसदीय उपसमितिले मुख्य विषयमा प्रवेश नै नगरी निर्धारित समय गुजारेको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले गत जेठ 5 गते बेपत्ता परिवारका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयकमाथि सहमति जुटाउन 11 सदस्यीय उपसमिति गठन गरेको थियो। उपसमितिलाई काम सुरु गरेको 21 दिनभित्र विधेयकमा विवादित विषयमा जुटाएर प्रतिवेदन तयार पार्ने जिम्मेवारी दिएको थियो। तर निर्धारित समयभित्र उपसमिति विधेयकको प्रतिवेदनको मस्यौदा तयार गर्ने अवस्थामा पुग्न सकेन। उपसमितिको पहिलो बैठक जेठ 11 गते बसेको थियो। म्याद सकिने दिन जेठ 31 गते बसेको उपसमितिको अन्तिम बैठकले म्याद थपका लागि आग्रह गर्ने निर्णय गरेको थियो। समिति सचिवालयका अनुसार यस बीचमा उपसमितिका 7वटा बैठक बसे। 2वटा बैठक संशोधनकर्ता संसदहरूसँग छलफलमा केन्द्रित थियो। बाँकी 5वटा बैठकमा सरकारवाला र विज्ञहरूसित समितिले छलफल गरेको छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले विद्युतीय मिडियालाई प्रभावकारी बनाउँदै आवश्यक नियमन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको हिजो बसेको बैठकमा संचार तथा सूचना प्रविधि लगायत मन्त्रालय विनियोजित शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले प्रेस स्वतन्त्रतालाई कायम राख्दै अनलाइन लगायत मिडियामा तथ्यहीन सामग्री नभई अपवाह आवाजविहीन जनताको आवाजलाई सशक्त र प्रभावकारी बनाउन नियमन गर्नुपर्ने बताएका हुन्। सांसद केसीले नेपाल टेलिभिजन र रेडियो नेपाललाई समायोजन सहित नभई गोरखापत्र संस्थालाई समेत स्वायत्त रूपमा सञ्चालन गर्ने विधि खोज्न आग्रह गरे। आधुनिक कम्युनिकेसन, कनेक्सन र कोलाबोरेसनले विश्वलाई एउटै ग्राम बनाएको अवस्थामा त्यसको सही उपयोग गर्नुपर्नेमा जोड दिँदै उनले सरकारको बजेट समिति क्षेत्रलाई केन्द्रित गरिएको र आम रूपमा पक्षपातपूर्ण भएको टिप्पणी गरेका छन्। कैलालीमा अवैध कारसहित फर्निचर सञ्चालकलाई पक्राउ गरिएको छ। सोमबार कैलाली गाउँपालिका 2 उजेरी सिमरामा रहेको रामवीर फर्निचर उद्योगका सञ्चालक सोही ठाउँका 45 वर्षीय रामकुमार चौधरीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक खगेन्द्र साउदले विशेष सूचनाका आधारमा चौधरीलाई 1,70,000 रुपियाँ पर्ने 106.21 क्युफिटका 7वटा सालका गोलिया र 18वटा शिलापट बरामद गरिएको जानकारी दिए। चौधरीलाई इलाका प्रहरी कार्यालय उसिलियाबाट खटिएको टोलीले पक्राउ गरेको थियो। चौधरीलाई कारसहित आवश्यक कारबाहीका लागि सब डिभिजन वन कार्यालय उदासीपुरमा बुझाइएको प्रहरी निरीक्षक साउदले बताए। सरकारले जर्मनी र रोमानियासँग श्रम सम्झौता गर्न प्रक्रिया अगाडि बढाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा नियन्त्रणले जर्मनी र रोमानियामा श्रमका लागि जाने श्रमिकको हकहित रक्षा गर्ने भन्दै श्रम सम्झौताको गृहकार्य अघि बढाएको हो। मन्त्रालयका स्रोतका अनुसार यी दुई देशसँग श्रम सम्झौता गर्न समझदारी पत्रको मस्यौदा तयार गरेर पठाइएको छ। ती मुलुकले छलफलका लागि समय तोकेपछि मन्त्रालयको कोटा टोली त्यसतर्फ जाने मन्त्रालय एक अधिकारीले बताएका छन्। जर्मनीमा अहिलेसम्म व्यक्तिगत प्रयास र केही बिचौलियाहरूको साथ लागेर मात्रै श्रमिकहरू पुगिरहेका छन्। जर्मनीमा संस्थागत रूपमै म्यानपावर कम्पनी मार्फत कामका लागि जान पाउने वातावरण बनाउन खोजिएको हो। मन्त्रालयका एक अधिकारीले भने यो प्रयास सफल भएमा अन्य देशले पनि नेपालसँग श्रम सम्झौता समझदारी चासो दिन सक्छन्। ताप्लेजुङको सिधुवाङ गाउँपालिका 7 सुरुमखिमका 28 वर्षीय डेनिस गुरुङ र 21 वर्षीय अनिता राई गुरुङ 2.5 वर्षकी छोरी च्यापेर 5 दिनदेखि गाउँ बस्तीभन्दा टाढाको ओढारमा बस्दै आएका छन्। सधैँ बस्दै आएको एक्सा गोठ नजिकै अविरल वर्षासँगै पहिरो गएपछि गाउँ बस्तीतर्फ आउन नसक्दा ओढारमा गएर आश्रय लिएका हुन्। गाउँको घरबाट एक दिनको पैदल दूरीमा रहेको गोठबाट फर्किन 3वटा खोला वर्षाका कारण तर्न मुस्किल भएकाले ओढारमै बस्नुपर्ने बाध्यता भएको दिनेशकी आमा चेतमाया गुरुङले बताइन्। उनीहरू 5 दिनदेखि ओढारमै छन्। गाउँमा आउने अवस्था छैन। हिजोसम्म फोन लाग्दै थियो। हामी सुरक्षित भएर ओढारमा छौँ भन्दै थिएँ। आज नेटवर्क नभएर हो कि फोन सम्पर्क भएको छैन। गोठका 25वटा बाख्रा पनि पहिरोले बगाएछ। न यताबाट जान सकिन्छ न त उताबाट आउने प्रयास छ। कसरी उद्धार गर्ने भन्ने चिन्ता छ, चेतमायाले फोनमा भने। पहिरोले 25वटा बाख्रा सहित खोर नै बगाएको छ भने बस्दै आएको एक्सा पनि जोखिममा परेको छ। आलु खेती समेत पहिरोले बगाएको उनले बताए। घरतर्फ आउन विभिन्न 3वटा खोला खोल्सा तर्नुपर्छ। प्रत्येक वर्ष बजेटसँगै गण्डकी प्रदेश सरकारले ल्याएको आर्थिक ऐनले समेटेको तार कार्यान्वयन गर्न नसकेको विषय हो। विदेशमा दर्ता भएका सवारी साधनलाई प्रदेश प्रवेशमा शुल्क दस्तुर गण्डकी प्रदेशमा प्रवेश बापत शुल्क उठाउने गरी आर्थिक ऐनमा समावेश गरिए पनि नेपाल प्रवेश गर्दा संघीय सरकारले उठाउने भन्सार दस्तुर तिरेपछि निर्बाध रूपमा भारतीय गाडी गण्डकी प्रदेशमा पनि प्रवेश गर्ने गरेका थिए। तर अब भने भारतीय गाडीबाट गण्डकी प्रदेश प्रवेश बापत नाकाबाटै दस्तुर उठाउने तयारी छ।
गत वैशाख 15 गते मुख्य मन्त्रालयको शपथ लिएका सुरेन्द्र राज पाण्डेले यातायात व्यवस्था कार्यालयबाट हुने सेवा प्रभावलाई प्रविधि मैत्री र सवारी चालक अनुमति पत्र वितरण प्रक्रियालाई छोटो छरितो बनाउन आवश्यक प्रावधान गर्ने पहिलो निर्णय नै गरेका थिए। त्यसै मुताबिक मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका बैठक तथा प्रशासन महाशाखा प्रमुख समेत रहेका सचिवको संयोजकत्वमा समिति गठन भएको थियो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई गत 1 असार बिहानै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगे। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटेपछि भट्टराई उत्साहित बने। बृहत समाजवादी मोर्चा निर्माण गर्न विचार, नीति, कार्यक्रम, संगठनात्मक विधि लगायतका विषयमा सम्भव सबै पक्षबीच गम्भीर छलफल गर्दै अघि बढ्ने समझदारी बाहिर चलेका हल्लामा नबग्न सबैसँग आग्रह बाबुरामले लेखेको यस्तो स्ट्याटसबाट उत्साह लुकेको थिएन। निकटवर्तीहरूका अनुसार पछिल्लो समय प्रचण्डसँग बाबुरामको संवाद टुटेको थियो, तर त्यस दिन प्रधानमन्त्री प्रचण्डसँग बाबुरामले बालुवाटारमा पुगेर समाजवादी मोर्चाबारे कुराकानी गरेका थिए। नेपाल समाजवादी पार्टी नेसपा बाहेक चार दलको मोर्चा चर्चा भइरहेको बेला बालुवाटारमै भेट्न आएका बाबुरामलाई प्रचण्डले अलग हुने बारे नसोच्न आग्रह गरेका थिए। स्रोतका अनुसार प्रचण्डले उल्टै बाबुरामसँग प्रति प्रश्न गरे, समाजवादी भिजनकर्ता नै तपाईँले देखाइरहेको बाटोमा हामी हिँडिरहेका छौँ, तपाईँ छुट्ने कुरा हुन्छ। निकटवर्तीहरूलाई भेटेपछि बाबुरामले नै सम्झने गरेका थिए। मोर्चाको सामान्य ड्राफ्ट बनेको हो, त्यसलाई मिलाएर लगाउँ प्रचण्डको भनाई बाबुरामले भन्ने गरेका थिए। तर हिजो 4 असार अपराह्न समाजवादी मोर्चा नेपाल घोषणा हुँदा भट्टराई बाहिर रहे। बुर्तिमान प्राथमिक स्वास्थ्य केन्द्रमा सुत्केरी हुन नसकेपछि एक महिलाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। जिल्लाको निसीखोला गाउँपालिका 5 निसीकी 18 वर्षीय सीता सुनार बुर्तिवाङ प्राथमिक स्वास्थ्य सुनार घरमै सुत्केरी व्यथा लागेर आइतबार बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रमा गएकी थिइन्। स्वास्थ्य केन्द्रमा पनि हिजो दिउँसोसम्म सुत्केरी हुन नसकेपछि प्रभुहरूको हेलिकप्टर मार्फत पोखरा स्थित गण्डकी मेडिकल कलेजमा पठाएको ढोरपाटन नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख केशव थापाले जानकारी दिए। गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयको आमा सुरक्षा अन्तर्गत सुत्केरी उद्धार कार्यक्रम मार्फत सुनारको निशुल्क हेलिकप्टर मार्फत उद्धार भएको हो। सुनारको सुत्केरी हुने मिति 17 दिन अगाडि रहेको थापाको भनाइ छ। उनको जटिल किसिमको शल्यक्रिया मार्फत सुत्केरी गराउनु पर्ने हुँदा पोखरा पठाइएको थापाले बताए। राष्ट्रिय मानवाधिकार आयोगले नेपाली नागरिकलाई नागरिकताको अधिकारबाट वञ्चित नगर्न आग्रह गरेको छ। नागरिकता नागरिकको राष्ट्रिय शिक्षा आर्जन गर्ने, पेसा र रोजगारी प्राप्त गर्ने, सम्पत्तिको अधिकार, सामाजिक न्याय लगायत हरेक पक्षसँग जोडिने भन्दै आयोगले नागरिकता नहुँदा व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने हकमा समेत असर पर्ने बताएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै आयोगले मानवाधिकारको विश्वव्यापी घोषणापत्र र नेपालको संविधानको धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्तिको हकबाट वञ्चित नगरिने उल्लेख गरिएको स्मरण गराएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले भनेका छन्, उल्लेखीय कानुनी प्रावधानका बावजुद नागरिकता प्राप्तिको लागि धरना, आन्दोलन एवं आत्मदाहको प्रयास गर्ने अवस्थाको सिर्जना हुनु लोकतान्त्रिक राज्यको लागि अत्यन्त दुःखदायी स्थिति हो। जन्मका आधारमा नेपाली नागरिकता भएका व्यक्तिका सन्तानले नागरिकता नपाएको भन्दै नागरिकता पीडित सङ्घर्ष समितिले काठमाडौँको माइतीघरमा 22 जेठदेखि आन्दोलन गरिरहेका छन्। मानवाधिकार आयोगले उक्त आन्दोलनको स्थलगत अनुगमन गरेको छ। अनुगमनका क्रममा 16 देखि 35 वर्षसम्मका नागरिकहरू धरनामा बसेको, यस उमेर समूहका नागरिकले नागरिकता नहुँदा उच्च शिक्षा अध्ययन गर्न, वैदेशिक रोजगारमा जान, नेपालमै रोजगारी तथा पेसा व्यवसाय गर्न नपाएको पाइएको बताएको छ। हवस् त यिनै खबरसँगै आजलाई खबर दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारका लागि हामीसँगै रहनुहोला।